तपाईँलाई घर बेच्न दिनलाई कतिको ट्रस्ट गर्ने भन्ने एउटा छ होइन।
अँ,
के छ भने नयाँ बायरले तपाईँलाई ट्रस्ट गर्ने चान्सेस बढी छ।
उम्,
घर भनेको चाहिँ मेरो नयाँ हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने एउटा।
उम्। तर हामीले अब यो जस्तो अब तपाईँलाई यो अहिले एउटा मैले अर्को सोध्न खोजेको चाहिँ अर्को कुरा के छ भने, अब जस्तै तपाईँहरूले जस्तो रियल इस्टेट एजेन्टहरू प्रायः हामीले नेपाली कम्युनिटीमा देखिरहेको एजेन्टहरूले एकदमै मार्केटिङ चाहिँ यो हाउस एन्ड ल्यान्ड प्याकेजमा बढी देख्छु होइन। हुन त अरू एजेन्टहरूले पनि गर्ला होइन, तर हाम्रो नेपाली कम्युनिटीमा चाहिँ म खालि त्यो हाउस एन्ड ल्यान्डलाई फोकस गरेको प्रायः हामी जो रियल इस्टेटहरूमा हामी देख्छु।
हजुर,
यहाँ सिडनीमा एकदम प्रोमिनेन्ट रियल इस्टेट एजेन्टहरू पनि तपाईँको 10-15वटा होइन, हाम्रै आफ्नै नेपाली होइन ओनरसिपको कम्पनीहरूमा पनि हाउस एन्ड ल्यान्डलाई बढी फोकस गरिरहेको हामीले त्यो देखिरहेको हो कि त्यो इन रियालिटी त्यो नहुन पनि सक्छ।
अब होइन, I think अब मार्केटमा मल्टिपल अप्सन छ डेफिनेटली होइन।
अँ।
तर कस्तो छ भने हाउस एन्ड ल्यान्ड जस्तै अब कसरी हेर्नु भने होइन, एउटा मम एन्ड ड्याडको घर बेच्नको लागि त गएर डोर ढोका नढोकाउनु पऱ्यो, गएर त्यो ट्रेडिसनल रियल इस्टेट भन्छ नि, म तेरो घर बेच्छु भनेर जानु पऱ्यो हेर्नु होइन।
उम्, उम्, अँ, अँ,
अब त्यसको आफ्नो जर्नी छ हेर्नु होइन, मार्केटमा लगेर फाल्नु पऱ्यो हेर्नु होइन।
उम्, अँ,
पछि त्यो एक्विजिसन भनेको त्यति सजिलो कुरा पनि होइन हेर्नुहोस् होइन।
अँ,
त्यसको त आफ्नो प्रोसेसहरू छ नि त। तपाईँलाई त्यो उनीहरूले तपाईँलाई घर बेच्नु दिनलाई कतिको ट्रस्ट गर्ने भन्ने एउटा छ होइन।
अँ, अँ, हजुर।
त्यो भन्दा चाहिँ के छ भने नयाँ बायरले तपाईँलाई ट्रस्ट गर्ने चान्सेस बढी छ।
उम्,
त्यो भएर चाहिँ एउटा प्रडक्ट एक्विजिसनको एउटा कुरा भयो हेर्नु होइन।
उम्,
अब अर्को कुरा भनेको चाहिँ सबर्बको कुरा पनि भयो हेर्नु होइन।
उम्,
जस्तै ग्रोइङ सबर्बमा मान्छे, जस्तै अस्ट्रलमा मान्छेहरूले चाहिँ बल्ल बस्न थालेको त पुरानो सबर्बमा पो मान्छे 15-20 वर्षदेखि बसिरहेको छ भनेपछि उनीहरूलाई त्यो मुभ गर्ने, डाउनग्रेड गर्ने केही न केही अप्सन भएर चाहिँ प्रोपर्टी बेच्नुपर्ने सिचुएसन आउँछ।
उम्, उम्,
तर नयाँ सबर्बमा त भर्खरै मान्छेहरू सरिरहेको छ।
उम्, उम्,
हामी टाइम एन्ड एगेन डोर नगर्दा त म सरेको 2 वर्ष भयो, 2.5 वर्ष भयो, किन म अहिले घर बेच्ने भन्ने मान्छेहरू पनि त छ नि त हेर्नु होइन।
उम्, उम्,
त्यो भएर चाहिँ त्यो एउटा प्रडक्ट एभाइलेबिलिटीको कुरा पनि भयो।
उम्,
अब थर्ड भनेको चाहिँ अर्को हाम्रो नेप्लिज कम्युनिटीमा चाहिँ एउटा नयाँ घर भन्ने चाहिँ नेप्लिज एउटा हाम्रो नेप्लिज भन्दा पनि एउटा हामी यो साउथ इस्ट भनौँ न, नेपाल, इन्डिया, बङ्गलादेश होइन, फिलिपिन्स, त्योहरूलाई चाहिँ एउटा नयाँ घर भनेको चाहिँ मेरो नयाँ हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने एउटा होइन, अझै स्पेसली डबल स्टोरी घर हुनुपर्छ, बाल्कनी हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा रिक्वायरमेन्ट छ नि त बायरहरूको पनि।
उम्, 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 अँ, उम्, उम्,
त्यो कसरी एचिभ गर्ने त गएर एउटा कुरा के छ भने यसमा चाहिँ फेरि अनि हाउस एन्ड ल्यान्डको एडभान्टेज के छ भन्ने कुरा पनि आउँछ जुन हामी कुरा गरौँला होइन।
उम्।
त्यसपछि यो तिन चारवटा फ्याक्टरहरूले गर्दा चाहिँ I think मान्छेहरू चाहिँ त्यो गइरहेको छ होइन।
बढी चाहिँ हाउस एन्ड ल्यान्डमा गइरहेको एउटा रिजन हो।
एउटा हो एजेन्टलाई सजिलो छ हाउस एन्ड ल्यान्ड एडभर्टाइज गर्नलाई, किनभने एक्विजिसन कति सजिलो भयो हाउस एन्ड ल्यान्डको एक्विजिसन।
अँ। उम्, उम्, उम्,
अब सेकेन्ड भनेको चाहिँ डेफिनेटली होइन मान्छेले पाउने प्रडक्टको कुरा भयो होइन, मार्केटमा पाउने कुरा भयो।
उम्,
अर्को चाहिँ हाम्रो क्लाइन्टेलले के खोजिरहेको छ त, हाम्रो क्लाइन्टले त्यो पुरानो घर प्लान फ्लोर प्लान नमिलेको, बटलर प्यान्ट्री नभएको होइन, बाल्कनी नभएको, मास्टर बेडरुम अलिक ठुलो नभएको, माथि रम्पस एरिया नभएको घर चित्त नबुझाएपछि के गर्नु पऱ्यो त?
उम्, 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 अँ,
भनेपछि उसलाई त अप्सन चाहियो किन्नलाई।
चाहियो।
भनेपछि उसले म अनि अर्को चाहिँ फाइनेन्सियल कुरामा आउँछ हेर्नुहोस् होइन।
उम्।
त्यही प्रोपर्टी तपाईँको बनिसकेपछि भोलि गएर मार्केटमा बन्दा चाहिँ बेच्दा चाहिँ 1.2 भइरह, तर हाउस एन्ड ल्यान्ड गएर तपाईँले 1.1मा बनाउन सक्नुभएको छ भने त म किन नगर्ने त?
त्यो एउटा क्वेसन मलाई यहाँ तपाईँलाई सोध्न पनि मन लाग्यो होइन।
हजुर
तपाईँले अब यो जग्गा किनेर घर बनाउँदाखेरिको प्राइस जुन हुन्छ नि र तपाईँले बनेकै घर त्यही एरियामा किन्दाखेरिमा प्राइसमा कतिको फरक पाउनुहुन्छ?
हजुर, मैले हेर्नु अब एभरेज प्रोपर्टी भनौँ न 300 स्क्वायर मिटरको ल्यान्डमा बनेको डिसेन्ट घरको लागि चाहिँ मैले हेर्दा चाहिँ 60-70 हजारको फरक देख्छु मैले।
लगभग मोटामोटी हामीले फरक देखिन्छ है। अँ। अनि एउटा कुरा त के हुन्छ नि, अब धेरै बायर्सहरूलाई चाहिँ अब आफू तयारी गर्दै गर्दाखेरि पनि अब एक वर्षपछि रेस्ट हुने जग्गा लिँदाखेरि त्यो बिचमा आफूलाई तयारी गर्नु पनि अलिकति।
त्यही भनेको आफू के भयो मार्केट बढ्ने भयो एउटा। अब अहिलेको सिनारी हेर्नु न, अहिले हाउस एन्ड ल्यान्ड किन त भन्ने कुरा हेर्दा चाहिँ जस्तै अहिले यो जुन फ्युचरको ल्यान्ड लिने बायरहरू हुनुभयो नि होइन, एउटा कुरा बरोइङ क्यापेसिटी तपाईँलाई पनि I think भनौँ न हामीले ब्याङ्किङ साइडबाट हेर्दा पनि अर्को दुईवटा रेट कटको सम्भावना मिड नेक्स्ट इयरसम्म चाहिँ एउटा सम्भावनाको कुरा त हो नि हेर्नु न, हाई छ होइन, हाई छ भनेपछि बरोइङ क्यापेसिटी बढ्ने एउटा चान्सेस भयो।
उम्, अँ, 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 आइरहेछ, हो, आइरहेछ, अँ। उम्,
सेकेन्ड भनेको चाहिँ मार्केट जसरी ग्रोथ भइरहेको देखिरहेको छ हामीले 3-4 मन्थ्समा र गभर्मेन्टको जुन नयाँ स्किम नेक्स्ट विक देखिन्छ भनेपछि यसले गर्दा चाहिँ मार्केटमा एउटा मान्छेलाई चाहिँ के भन्छ अझै बढी खुल्ला भनौँ लगाम खोलिदिएको जस्तो पनि त भयो नि हेर्नु।
उम्,
पहिला 900मा क्याप गरेको थियो होइन, त्यो भयो।
अँ, अँ,
त्यो भइसकेपछि चाहिँ मान्छेको इन्क्वायरीहरू जुन मार्केटमा आइरहेको छ होइन, र उसले आफूले आफ्नो जबबाट चाहिँ जुन सेभिङ गर्न सकिरहेको छ ऊ पनि बढी प्रिपेयर हुन पाइरहेको हो।
उम्, उम्।
यो तिनवटा एडभान्टेज भयो नि त।